प्रबन्धक हुनुहुन्छ अनि सुपरिवेक्षक भोजकान्त तिवारीज्यू, अन्य उपस्थित सुरक्षाकर्मी मित्रहरू, समाजसेवी श्रद्धेय तोपबहादुर गुरुङ, आदरणीय रामजी दाईदेखि सम्पूर्ण तपाईँ समाजसेवी महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट यो समारोहमा पाल्नुभएका आदरणीय महानुभावहरू, यो पुल निर्माणमा अनवरत रूपमा खट्नुहुने पुल निर्माण समितिका मनोभाइदेखि सबै समितिका श्रद्धेय महानुभावहरू, यो पुललाई निर्माण पुल क्रममा एउटा श्रम गरेर यसलाई श्रमिकको रूपमा पनि अघि विवरण सुनाउनु भयो आदरणीय ध्रुव अङ्कलले। यही भूगोलका आदरणीय यो पुल निर्माणमा खट्नुहुने प्रिय दाजुभाइहरू र उपस्थित आदरणीय बाआमा दाजुभाइ दिदीबहिनीहरू, मैले सम्बोधन गर्न छुट्टैछु। समाजसेवी आदरणीय पूर्व वडा अध्यक्ष हरिमानज्यू लगायत सबैमा मेरो व्यक्तिगत तर्फबाट र गङ्गा जमुना गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। म कादुरी संस्थालाई गङ्गा जमुना गाउँपालिकाको तर्फबाट सर्वप्रथम हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। 3 महिना अगाडि अघि नै पूर्ववक्ता मित्रहरूले भन्नुभयो, वडा नम्बर 5 र 4 र 5 जोड्ने यही गाउँपालिकाको खोलाखेत बेसीमा एउटा यही ढङ्गको झोलुङ्गे पुल गएको फागुनको दोस्रो हप्तामा यसरी नै त्यहाँको समुदायलाई हस्तान्तरण गरेर त्यति बेला आदरणीय सुन्दर सर आइपुग्नु भएको थिएन, रमेश सर लगायत संस्थाका भोजकान्त तिवारी लगायत आदरणीय सरहरू हुनुहुन्थ्यो। त्यति बेला मेरा हाम्रा अभिभावक गाउँपालिकाका अध्यक्ष भक्त लामाज्यू पनि आइपुग्नु भएको थियो र त्यो पुल हस्तान्तरण गर्दा नै हामीले गाउँपालिकाले के अनुभूत गऱ्यौँ भने कादुरी संस्थाले गरेका निर्माणका कुराहरू म यहाँ थोरै राख्न चाहन्छु। हामीले भूगोलमा गङ्गा जमुनाको भूगोलको वडा नम्बर 1 तिर हिजैदेखि र अहिले जनप्रतिनिधि भएदेखि नै गइरहँदा धेरै यस्ता पुलहरू कादुरी संस्थाले निर्माण गरिदिनु भएको भनेर धेरै पुलहरू देख्न पाइएको छ। गङ्गा जमुनाबाट रुबी भ्यालीको भूगोल जोड्ने लापाको अनकन्टारका खोलाहरूमा मात्र नभएर अनि फेरि अहिलेको चाहिँ खनियावास गाउँपालिकाको झारलाङ एरियातिर र गङ्गा जमुना जोड्ने आँखो खोलाका केही भूगोलहरूका पुलहरू लगायत विभिन्न खोला खहरेहरूमा कादुरी संस्थाले यो गाउँपालिकाको भूगोलमा यस्तै यस्तै पुलहरू धेरै सङ्ख्यामा निर्माण गरेर हामीलाई त्यो खालको वल्लो भूगोलबाट पल्लो भूगोल, वल्लो गाउँपालिकाबाट पल्लो गाउँपालिका, वल्लो वडाबाट पल्लो वडा जोड्नलाई निकट बनाउनु भएको छ। यस्ता पुलहरू यही गाउँपालिकामा दर्जनौँ छन्। खानेपानीका कुराहरू आए, यही भूगोलमा पढ्ने जुन विद्यार्थी पढ्ने विद्यालय तामाङ खर्क माध्यमिक विद्यालयमा गत वर्ष त्यहाँ खानेपानीको सेवा दिन, त्यहाँका विद्यार्थीहरूलाई खानेपानी उपलब्ध गराउन, विद्यालय परिवारमा त्यो खालको सेवा दिनमा त्यहाँ खानेपानी ट्याङ्की बनाएर धाराहरू व्यवस्थापन गर्ने कामहरू भयो भने अघि नै अनिल सर, प्रमुख प्रशासकीय अधिकृत अनिल सरले सुन्दर सरसँग कुरा गरिरहनु हुँदा कुन कुन पाटा पक्षमा यहाँहरूको सेवा प्रदान हुन्छ, प्रदायक हुन्छ भनेर सोधिरहनु हुँदा खानेपानी, पुल, पुलेसा, बिजुली बत्ती अनि लगायतका कुराहरू आदरणीय सुन्दर सरले भनिरहनु भएको मैले सुनेको थिएँ। त्यो खालको सेवा हामीले कादुरी संस्थाबाट पाइरहेका छौँ। राज्य सरकारले अहिले तीन तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, सरकारले जनताको घर दैलोमा भूगोल बस्तीमा गरिने सेवाहरूलाई सार्थक बनाउन विभिन्न सङ्घ संस्था यहाँ आएर सेवा प्रदान गर्न इच्छुक हुने विभिन्न खालको सङ्घ संस्थासँग हातेमालो गर्दै स्थानीय सरकार अगाडि बढिरहेको छ। यही अर्थमा कादुरी संस्था अनि यहाँ शान्ति नेपाल, लेबर संस्था लगायत प्रयास नेपाल थुप्रै संस्थाहरूले सरसफाइ स्वच्छता अभियान अगाडि बढाउने काममा अनि फेरि अनि विकास निर्माणका कुराहरूमा खानेपानी लगायत।
स्वच्छ खानेपानी प्राप्त गराइदिने कुराहरूमा हातेमालो गर्दै अगाडि बढिरहेको छ। अहिले स्थानीय सरकारले मैले अघि भनिरहेको सङ्घ संस्थाहरूसँग एउटा खालको प्रतिबद्धता गरेर हातेमालो गर्दै अगाडि बढ्ने भनेर एउटा खालको सम्झौता पनि गरेर अगाडि बढेको छ। शान्ति नेपाल, प्रयास नेपाल युवा संस्थाले समाजमा स्वच्छ खानेपानी एक घर एक धारा सरसफाइ अभियान भनेर 2-5 वर्षदेखि कार्यक्रम अगाडि बढाइरहँदा अस्ति मात्रै त्यो संस्थाहरूको सहयोगमा हामीले 13 गते हिजो मात्रै त्यहाँ फुलखर्कमा एउटा दुई तिनवटा टोलमा 5 नम्बर वडामा स्वच्छ टोल सरसफाइ टोल भनेर